राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
कान्छा, त अचानक?
अँ दिदी, हजुर आउनु नै भएन, त्यही भएर आमाले पठाउनु भएको हजुरको खबर बुझ्नुलाई।
त त कहिले आथिनस् त यहाँ, ठ्याक्कै घर आइपुगिस् त। अनि उता घरमा सबैलाई सन्चै छ त?
म सोध्दै आएको दिदी, बाटोमा एउटा अङ्कलले हजुरको घर देखाइदिनु भयो अनि आएँ। घरमा सबै सन्चै हुनुहुन्छ दिदी?
ल ल, राम्ररी आइपुगिस्, आज म धेरै खुसी छु। हिँड भित्र, भोकाएर आइस ल।
छैन दिदी भोकाएको।
हिँड हिँड।
दिदी, तिमी हुँदा कति रमाइलो थियो, आज म एक्लै भएँ।
कान्छी, तेरो टाउकोमा त कति धेरै चाया हेर फोरी।
चाय मात्र होइन होला कि दिदी, जुम्रा पनि होला, राम्रोसँग खोज त।
जुम्रा त होइन, चाया चाहिँ टन्नै छ तेरो। त नुहाउँदिनस्?
तिमीले देख्दैनौ नुहाएको?
खै महिनामा एकचोटि नुहाएको जस्तो लाग्छ।
हिँड त जे पाए त्यही बोल्छिन् भने नुहाइराख्छु है। के के भन्छन्।
बाँदरनी।
दिदी, तिमी छौ र पो मेरो यति धेरै ख्याल राख्छौ है। अब त तिम्रो घरमा बिहेको कुरा आएको छ, तिमी छोडेर गयो भने त मलाई मेरो ख्याल कसले राख्छ होला है?
त्यसो भनेर हुन्छ, घर परिवारले कुरा गरेर हुन्छ र मलाई? म त तँलाई छोडेर कहीँ जाँदिनँ।
हामी छोरा मान्छे भएको भए त कसैको घरमा जानु पर्दैन थियो होला है दिदी।
छोरा भए पनि छोरी भए पनि तँलाई म छोडेर जाँदै जाँदिनँ।
यति गइहाल्यो भने चाहिँ के गर्ने नि, म त रुँदै बस्छु होला हौ।
हेर्न, यति ठुली भइसकी बच्चा जस्तो कुरा गर्छे।
नजाऊ है कहिले पनि छोडेर।
जाँदिनँ नि।
साँच्ची
साँच्चै हो भने तँलाई छोडेर कहाँ जानु र म? यति प्यारी बहिनी छ अनि छोडेर जान्छु त म?
कति माया गर्छौ है दिदी तिमीले मलाई।
धेरै गर्छु नि। माया नगर्ने कुरा हुन्छ र? माया भन्ने पनि त्यो लेखेर दिने कुरा हो र मनभित्र हुने कुरा पो हो त नि। लाटी बुझ्दैनस् त्यति पनि।
आया आया दिदी दिदी।
कान्छी के भयो, किन रोको?
दाइ, मलाई दिदीको याद आयो। हाम्रो दिदी कहाँ पुगिनु होला है आज?
कान्छी याद त मलाई पनि आएको छ नि, त्यही पनि दिदी पुगेपछि खबर गर्छु भनेकी छिन् त। त किन धेरै चिन्ता लिन्छस् के?
दाइ, मलाई दिदीले भन्ने गर्थिन्, कहिले पनि तँलाई छोडेर कहीँ जान्न भनेर भन्थिन्, तर छोडेर गइन्।
दिदीको पनि हामीलाई छोडेर जाने मन त कहाँ थियो होला र? हाम्रै लागि त गएकी हुन्। उनले पनि आफ्नो मनलाई कठोर बनाएर गएकी छिन्। अनि हामीले सधैँ चिन्ता लिएर हुन्छ त? केही वर्ष हो, फर्किहाल्छिन् नि।
मलाई दिदीले भन्ने गर्थिन्, तँलाई छोडेर म कहिले काहीँ कतै जान्न भनेर भन्थिन्, तर मलाई आज छोडेर गइन् दाइ।
के गर्नु कान्छी, हाम्रो देशमा राम्रो रोजगारी भएको भए जानै पर्दैन थियो नि। पहिला त युवाहरू मात्र विदेश जान्थे, अहिले त युवा युवती सबै जान थालेका छन्। यसरी नै विदेश जाने लहरको चल्यो भने हाम्रो गाउँमा पनि एक दिन बुढाबुढी मात्र रहन्छन्।
हो नि दाइ, गरिबको जिन्दगी यस्तै रहेछ। नेपालमा केही गर्नु खोजे केही छैन, बाध्यताले विदेश जानै पर्ने।
अब के गर्नु कान्छी, बाध्यताले नै विदेश जानै परेको छ।
हामी जाउँ भनेदेखि हाम्रो उमेर गइहाल्यो, तिमीहरू नगए को जान्छ त?
मेरो पनि मन त कहाँ थियो र छोरीलाई बाहिर पठाउने? अझै पनि दुःख गरेर तिमीहरूलाई पाल्न सक्ने, के गर्ने? तिमीहरू आफ्नै खुसीले बाहिर जाने तयारी गर्यौ।
होस् दाइ, छोडिदेऊ, दुःख के हो बुझ्न दिनुपर्छ। उस्तै पऱ्यो भने रमेशलाई त म पठाइदिन्छु।
जान्न बुवा म त विदेश, म त यहीँ केही गर्छु अब।
हो दाइ, जानु पर्दैन विदेश, घरको सबैजना विदेश गएर हुन्छ र यहीँ केही गर्नु पर्यो।
यहाँ बसेर के गर्छस्? हल्लिने हिँड्ने त होला नि त्यो लफङ्गाहरूसँग।
अब म साथीहरूसँग मिलेर हाम्रो बाँझो जग्गामा म तरकारी खेती गर्छु बुवा।
विदेश नगइकन यहीँ केही गर्छु भन्ने कुरा चाहिँ ठिक लाग्यो है रमेश, तर त्यो लफङ्गाहरूसँग मिलेर काम गर्छु भनेको त्यो चाहिँ ठिक लागेन मलाई।
होस् न त बुवा, दाइले यहाँ केही गर्छु भन्नुभएको छ, हामी सबैजना परिवार मिलेर साथ पो दिनुपर्छ त। साथीहरूसँग मिलेर काम गर्दा के चाहिँ हुन्छ त बुवा?
दिन्न म, त्यो लफङ्गा केटाहरूसँग साथ लिएर गर्ने भए जग्गा पनि दिन्न, साथ पनि दिन्न।
एक्लै गर्नु त रमेश, तँलाई हामी साथ दिइहाल्छौँ नि। बाउ छ, ऊ बहिनी छे, आमा छिन्, म छु, अनि त्यो लफङ्गाहरूको साथ चाहिँ किन चाहियो तँलाई?
दिनुभयो तपाईँहरूले साथ, बरु सिधै गर्नु पर्दैन भन्नु न।
दाइ म दिन्छु तपाईँलाई साथ।
पर्दैन यसलाई कसैले साथ दिनलाई। अहिलेसम्म बारीमा पाइला टेकेको छैन, कसरी तरकारी खेती गर्छ?
परेको छैन मलाई तपाईँहरूको जग्गामा खेती सेती लाउनलाई। झन् राम्रो काम गर्छु भन्दा साथ दिनु त कहाँ हो कहाँ, अनेक थरी भनेर बसेको छ।
के तालको केटा, बाउहरूले सम्झाएको कहाँ पच्छ रे केटाहरूलाई?
यसलाई राम्रो कुरा गरेको पद्दै पद्दैन, छोडिदेऊ दाइ।
अनि दाइले राम्रै काम गर्छु त भन्नुभएको छ, साथ दिनु पर्दैन तपाईँहरूले चाहिँ के के भनेर बस्नुहुन्छ? दाइ कस्तो रिसाएर जानुभयो? गएँ म नि पानी लिन।
अहिलेको केटाकेटीलाई केही बोल्नै हुँदैन, फनक्क फन्कै हिँड्यो।
काका बुवा गएँ म पानी लिन।
ल ल जा। पहिला हाम्रो पालामा बाबुआमासँग कुरा गर्दाखेरि मुन्टे निहुराएर बोल्नु पर्थ्यो, अहिलेको बच्चाहरूलाई राम्रै कुरा गरे पनि नराम्रो सुन्छन्, मुख मुखै लाग्छन्।
अहिलेको बच्चाहरूको कुरा गरिसाध्यै छैन, के कुरा गर्नु यिनीहरूको। गएँ भने गाउँतिर जाने काम छ।
कतै जाउँ भनेदेखि घरमा बस्ने मान्छे छैनन्। चन्द्रमाया पनि एकछिन माथि घर गएर आउँछु भनिन्, अहिलेसम्म आएनन्। दिदी कता हो त्यो पैसा है के हो हाल्छु मोबाइलमा भनेर जानुभयो, दिदीले फर्केर आउनु भएन। अब कहाँ जानु, यतैतिर बस्छु।
हाम्रो जिन्दगी पनि यही चौतारा मात्र आएर जाने भयो।
के गर्नु हौ, जिन्दगी यस्तै हो,
काम पनि छैन। त्यो रमेश बाबुसँग सल्लाह गरेर आउँछु भन्थ्यो, अहिलेसम्म आउँदैन त।
मैले त्यही भने हामीसँग मिलेर काम गर्छु भन्यो होला, त्यसको बाउ मानेन अनि त्यही भएर आएन क्या त्यो।
त्यो रमेश नि एकदम जिद्दी छ, भनेको गर्नै पर्छ। आउँछ हेर्न त्यो एकछिनमा।
आउँछ होला एकछिन बसाउन।
ए यहाँ कति बस्ने यार, जाउँ हौ।
हो, बरु बाटोतिर भेटिन्छ होला, जाउँ।
त्यहाँ माथितिरै भेट्छ होला, जाउँ।
जाउँ त जाउँ, त्यसो भए जाउँ।
तपाईँ रमेशको ठुलो आमा होइन?
हो बाबु।
ठुली आमा घर फर्किनु लाग्नु भएको?
होइन बाबु, मोबाइल चलाइरहने बानी, मोबाइलमा पैसा सकिएछ, यसो पसलतिर गएर पैसा हालौँ कि भनेर।
होइन, यो मोबाइलमा पैसा हाल्ने हो कि रिचार्ज हाल्ने हो?
अनि रिचार्ज किन नलाने, पैसै चाहिन्छ, अनि पैसा हाले जस्तो भएन त।
यसलाई उल्टो कुरा गर्न पाए केही पनि आउँदैन।
किन कराउनु भएको बिचरालाई, नबुझेरै भनेको होला नि त।
यसले किन नबुझ्नु नि ठुलो आमा, यसले बुझेर नि बुझ पसाएको।
ठुली आमा, हामी ल्याइदिन्छौँ नि रिचार्ज, पसल अझै तल छ, किन दुःख पाउनु छ तपाईँ?
पर्दैन बाबु, घर बस्न अल्छी लागेर म हिँडेको हो, म आफै जान्छु।
ठुली आमा, अब तपाईँ यतै बस्नुहुन्छ हो?
होइन बाबु, केही समयको लागि आएको हो, फर्किन्छु।
ल ल ठुली आमा, तपाईँलाई पनि ढिला भइसक्यो होला, हामी पनि जान्छौँ।
हस् बाबु। हस् बाबु हस्। अब त घर फर्किनै पर्ला जस्तो छ। गाउँघरको मान्छेले समेत कहिले फर्किने भनेर सोध्न थालिसक्यो, आफैलाई लाज लागिसक्यो। अब म फर्किन्छु घर। साउजी, रिचार्ज कार्ड छ?
हजुर, कुन चाहिँ चाहिने हजुरलाई?
एनटिसीको दिनु न एउटा।
आइज बस, बस्ने ठाउँ यस्तै छ।
हस् दिदी, राम्रो छ त अनि।
ल बस ल।
दिदी, भिनाजु त देख्दिनँ म।
तेरो भिनाजुको कुरै नगर कान्छा, घर नआएको एक महिना भइसक्यो।
कहाँ गएको के गरेको केही थाहा छैन।
अनि तपाईँले कहीँ खोज्नु भएन दिदी भिनाजुलाई?
कहाँ जानु खोज्न, एक दिन स्वास्थ्य चौकी जाउँ भनेर गएको, बिचबाटबाटै कहाँ जानुभयो कहाँ जानुभयो तेरो भिनाजु।
न केही समस्यामा पर्नुभयो कि दिदी?
खै गाउँतिर मबाट छोराछोरी भएनन्, कान्छी ल्याउँछु भन्दै हिँडेको थियो तेरो भिनाजु, नलिएर हिँड्यो कि
भिनाजुले त्यस्तो गर्नु त नपर्ने हो दिदी।
खै के हो के हो, छोड्दे, भोक लाग्यो होला तँलाई, टाढाबाट आएको, म खाजा बनाउँछु।
छैन दिदी भोक लागेको, अहिले भोक लाग्यो भने म भनिहाल्छु नि।
ल ल। अनि कान्छा, बुवा आमाले मेरो कुरा गर्नुहुन्न?
तपाईँलाई सम्झेर धेरै रुनुहुन्छ नि बुवा आमा, त्यसैले त मलाई तिजमा लिएर आइज भनेर पठाउनु भएको।
मलाई पनि बाबाआमाको धेरै याद आउँछ नि, सम्झेर रुन्छु। आफै हेर्न, घरमा कोही छैन।
जसरी भए पनि ल्याउनु भनेको छ है दिदी आमाले।
अब त केही दिन बस, तिजसम्म अलिअलि वस्तु छ, बेच्न पाएँ भने जान्छु।
हुन्छ दिदी, म बसिहाल्छु नि। तेरो गाउँ कस्तो राम्रो रहेछ, मलाई त घुम्न मन लाग्यो।
एकछिन पर्ख त, पानी पनि सकेको छ, पानी लिन जाउँला, म गाउँ नै घुमाउँछु नि त।
हुन्छ दिदी।
ल आइज, पानी पनि लिएर आऊँ पँधेराबाट, गाउँ नै घुमाइदिन्छु नि है।
ए हुन्छ दिदी, हुन्छ।
ल आइज।
साइला, तँ त विदेश गएको थिइस् होइन, कहिले फर्किस्?
3-4 दिन भयो यार म आएको त।
अनि किन छिट्टै फर्किस् त? तँ गएको धेरै भएको थिएन।
के गर्नु यार, काम गाह्रो पर्यो भने जति स्यालेरी पनि दिएन, त्यो भएर फर्केँ म त।
हाम्रो देशमा राम्रो रोजगारीको व्यवस्था छैन, अर्काको देशमा गयो भनेको जस्तो काम पाइँदैन, तलब पाइँदैन, गाह्रो छ है।
गाह्रो छ नि यार, कति दिनसम्म उताको एयरपोर्टमा लिन नआएर टोइलेटको पानी खाएर भोकभोकै बस्नु पर्यो।
के गर्नु यार, नेपालमा जे गर्दा नि नभएर विदेश जाने हो, त्यो पनि अर्काको देशमा कति कठिनाइ सहनुपर्छ है।
तँलाई त आनन्द छ नि यार, बाउबाजेको सम्पत्ति टन्न छ, विदेश पनि जानु पर्दैन।
बाबुबाजेको सम्पत्ति जति नै भयो नि के गर्नु, आफूले आवश्यक परेको बेला नपाएपछि।
किन तँलाई तेरो बाउले भने जसै राखेको छैन?
राखेको छ नि यार, तर पनि मेरो पनि एउटा सपना हुन्छ, इच्छा हुन्छ, घर परिवारले बुझिदिँदैन नि यार।
तेरो जस्तो बाउआमा भएको भए म त जे भन त्यही मानेर बस्थेँ यार।
त पनि फेरि ए छोडिदिए सब कुरा, हिँड साथीहरूलाई भेट्न जाउँ।
कहाँ छन् त साथीहरू?
तिनीहरू कहाँ हुन्छन् र, त्यो चौतारामा बसिरह होला।
ल ल हिँड त जाउँ, तिनीहरू पनि चौतारा कहिले नछर्ने भए जाउँ उतै चौतारातिरै गएर भेटौँ त।
दिदी ल गाग्री माझेर पानी भर।
मै थाप्छु। कान्छी, म भइन भने त तँलाई यो धारामा आउन पनि अल्छी लाग्छ होला है।
हजुर लाग्दैन, एक्लै आउन सकिहाल्छु नि।
एक्लै आउँछ रे, काहीँ नभए डर डराउँछ अझ।
अँ लाग्छ डर, लाग्दैन मलाई डर।
कुनै दिन म भइन भने
कहाँ जान्छु र तिमी? पहिला जाने हौ र?
जे पाए त्यही बोल्छेस्। जान्छ होला नि काम नपाएर पहिला, बरु त आफै जान।
अनि के भने त त्यो म भइन भने थाहा पाउँछेस् भनेर। पहिला नगए कहाँ जान्छ त्यो तिमी?
कहीँ पनि जाँदिनँ म तँलाई छोडेर, घर परिवार छोडेर।
गए नि जाऊ, म त एक्लै बस्छु घरमा।
भनिसकेपछि एक्लै बस्न सक्छस् होइन? मैले चाहिँ होइन, कुनै दिन तैँले चाहिँ छोडेर जान्छस्।
म चाहिँ जाने होइन, तिमीलाई चाहिँ भिनाजु खोजिदिन्छु, पख न।
जे पाइ त्यही बोल्दो रहेछ। लु तँलाई, लु तँलाई, लु तँलाई,
तिमीलाई पनि लग। नछेप न, म भिज्छु दिदी, एकछिन पख न, नछेप, म भिजिसकेँ, पख।
लु भिज अब त, लु भिज अब त।
आछु दिदी, नछेप न, म भिजिसकेँ के दिदी, नछेप न। यो दिदी कस्तो सिन भयो, नछेप न।
कान्छी, ए कान्छी,
अबै काकी, म त दिदीसँग पानी च्यापेर खेलिरहेको सम्झिरहेको छु।
एक्लै धारामा के बौला हातरी कराएर बस्या?
दिदीको सम्झना आयो दिदी, दिदीले मलाई पानी च्यापिदिएको याद आयो मलाई।
अब दिदी 2 वर्षको लागि गएको त हो नि, फर्किहाल्छिन् नि। यसरी चिन्ता लिएर हुन्छ तिमीले?
काकी दिदी नहुँदाखेरि मलाई एक्लै भएको जस्तो भइरहेछ।
घरमा सबैजना हुनुहुन्छ त, त्यस्तो सोच्नुहुन्न नि।
सबै भए पनि दिदी भए जस्तो कहाँ हुन्छ त अनि।
त्यस्तो नसोच कान्छी, घरमा सबैजना हुनुहुन्छ त। दिदी 2 वर्षको लागि गएको हो, आइहाल्छिन् नि फर्केर। सधैँभरि रुनी कराउने चिच्याउने एक्लै के हो बौला जस्तो।
हुन त हो काकी, तर मेरो मनले नै मानेको छैन। दिदीको याद धेरै आउँछ काकी। काकी मेरो त गाडी भरिसक्यो, अनि तपाईँ पनि भर्नु।
ल
काकी उहाँ को हुनुहुन्छ त?
मेरो भाइ कान्छो आज मात्रै आएको गाउँबाट, गाउँ घुम्न जान्छु भन्यो अनि पँधेरामा सँगै लिएर आएको।
ए नमस्ते।
नमस्ते।
काकी पानी भर्नु। अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, गाउँ मात्रै होइन यहाँ गाउँको मान्छेहरू पनि एकदम राम्रो लाग्यो।
पानी भर्नु काकी। काकी त एक्लै भए भनेर सधैँ पिर गरिराख्नुहुन्थ्यो, अब त तपाईँको भाइ आउनु भएछ, अब त खुसी हुनुहुन्छ होला है काकी?
भाइ कहाँ सधैँ बस्नको लागि आयो र, आमाले तिजमा लिन पठाउनु भएको रे।
ए अनि तपाईँ तिजमा माइती जाने हो काकी?
जाने त भनेको अलिअलि वस्तुहरू छ, बिक्री भयो भने जाने, नत्र जान्न कान्छी।
नत्र म हेरिदिइहाल्छु नि काकी, वस्तुहरू बिक्री भएन भने तपाईँ जानुहोस् न।
के दुःख दिनु कान्छी तिमीलाई, म गएँ भने 10-15 दिन बस्ने गरी जाउँ भनेर सोचेको।
जति नै दिन भए पनि तपाईँ ढुक्क भएर बस्नु काकी, म तपाईँ घर हेरिदिन्छु।
कति सहयोगी मन हजुरको त।
कान्छी नै हो मेरो दुःख सुखको साथी। अझ दिदी चाहिँ पनि थिइन्, हिजो भर्खर विदेश गइन्। ए मेरो पनि पानी भरियो क्या हो?
काकी तपाईँ आउनु ल, म जाँदै गर्छु।
ल नानी,
तपाईँ माइती जानुभयो भने घर हेर्नु पर्ने मलाई भन्नुहोस् हस्।
ल नानी, ल ल राम्ररी जाऊ।
ल आउनुहोस् है।
कान्छा म तँलाई चाहिँ यताबाट घुमाउँदै लान्छु, आइज यताबाट जाउँ।
हस् दिदी। दिदी म बोक्नु फेरि?
पर्दैन है, म बोकिहाल्छु नि।
बुढेसकालमा यसरी होला जस्तो छैन, छोरीहरू पनि बढे, आफ्नो बाटो हिँड्दा रहेछ। बुढेसकालको सहारा त चाहिएला जस्तो। बुढी हुन्जेल बुढीको महत्त्व बुझिनँ, अहिले बल्ल बुढी बितेपछि बुढीको महत्त्व बुझ्दै आएँ। के गर्ने अब, बुढेसकालको लागि भए पनि एउटा कान्छी त खोज्नै पर्ला जस्तो। एक्लै जिन्दगी बिताउन गाह्रो होला जस्तो। भाइको छोराको ताल हेऱ्यो त्यस्तै छ, त्यसको केही भर छैन। एउटा कान्छी खोज्नै पर्ला जस्तो बुढेसकालको सहाराको लागि भए पनि।
बाबु के भयो, किन यसरी एक्लै टोलाएर बसिराख्नु भएको यहाँ?
केही होइन दिदी, छोरीको बारेमा सोचेर बसेको, कहाँ पुगी होली, फोन पनि गरिनँ।
त्यही भएर सोचेर बसेको दिदी छोरीको बारेमा।
पिर गरेर यसरी टोलाएर बसेर हुन्छ त बाबु? छोरी पुग्यो भने नि, पुगेपछि फोन गरिहाल्छु नि।
केही खबर पनि गरिनँ, पुगेँ कि पुगिनँ, मलाई त एकदम चिन्ता लागिरहेछ दिदी।
चिन्ता गरेर हुन्छ त नि यसरी बाबु? अब पुग्न त पुग्यो नि, फोन छैन होला, कमाउनु गएकी, फोन गरिहाल्छु नि। फेरि अब 2 वर्षपछि फर्केर आइहाल्छिन् क्यारे।
त्यो त हो दिदी, तर के गर्नु, मेरो बुढेसकालको सहारा भनेको त्यही छोरीहरू हुन्, तिनीहरू नभएपछि पिर त लागिहाल्दो रहेछ नि।
ठुली गए नि कान्छी छन्, अब भाइको छोरा छ, अब भाइ बुहारी पनि सँगै छन्, किन पिर गर्नुहुन्छ यसरी?
हुन त हो दिदी, तैपनि ठुली छोरी नभएर नरमाइलो लागिरहेछ।
अब केही नसोच्नु बाबु, जे हुन्छ राम्रैको लागि हुन्छ, धेरै पिर नगर्नु है।
पिर त नगरौँ भनेको नि दिदी, आफ्नो सन्तान टाढा भएपछि पिर त लागिहाल्दो रहेछ। अनि दिदी तपाईँ कता पुगेर आउनुभएको?
म तल पसलसम्म मोबाइलमा रिचार्ज हाल्न गएको बाबु।
पसल टाढा छ भन्नुभएको भए रमेश जान्थ्यो, कान्छी जान्थे, अनि तपाईँ यत्रो बाटो किन जानुभएको त?
घर बस्दा मलाई पनि दिक्क लाग्यो, त्यही भएर म आफै गएको बाबु। यसो गाउँ घुम्न पनि भयो। अनि बाबु घर जाने होइन?
म अहिले जान्न दिदी, हजुर जानुहोस्।
ल छिट्टै आउनुहोस् है बाबु।
हुन्छ दिदी। आफू के सोचिरहेको थिएँ, के भनेर झुटो बोल्नु पर्यो। मलाई यो जिन्दगीले छोडिदियो गनी गनी।
चुप्ला यस्तो पनि गीत गाउँछ, तँलाई आउँछ होइन, तँ गा न गीत।
गाउने हो त?
ल गा न।
गाइदियो नि त। सुन न सुन। मायाको पोको चोखो छ चोखो, बिहे अघि दिन बिहेपछि दिन्छु बारीलाई।
ठिक्क यस्तो नि गीत हुन्छ।
अहिले चलेको गीतै यस्तो छ, तँलाई के थाहा?
ल बस हेर्छ ल।
त्यही हो
हे
गीत पनि
यसलाई राम्रो गीत त पद्दै पद्दै। मायाको पोको चोखो छ चोखो, यस्तो नि गीत गाउँछ।
ल भाइ छोडिदिनु यार, उहाँ तलदेखि हिँडेर आएको यार, थकै लागेको किन परेर के
ल ल भयो,
त्यो अलिकति गा त, म नाच्नु मन लाग्यो कि।
ल नाच्नै मन लाग्यो त।
ल ल गा त, ल
ल त्यहाँ जा त, यसलाई नरुक्नु हो।
राम्रो गा है, ल ल गा।
ल ताली बजा त अझै।
म बजाइहाल्छु नि त, गीत त गाउँ राम्रोसँग।
ल मायाको पोको चोखो छ चोखो, बिहे अघि
राम्रो गा।
होइन केटा, के को खुसियाली तिमीहरू छमछम नाचिरहेछौ त?
के लाग्यो थाहा छैन?
अनि तिज लाग्यो थाहा छैन?
होइन ती आयो भन्दा यिनीहरू त बाटोमै रमाइलो गर्न लागेको छ त, के हो केटा हो?
अब काम साम छैन, के गर्नु अब? बाटोमा बस्ने, गीत गाउने, नाच्ने। अब
अनि साइला त कहिले आइस?
म आएको भयो यार 3-4 दिन। के गर्नु, विदेश गएको, विदेशमा पनि त्यस्तै दुःख पायो, नेपालमा केही गर्दैन, यहाँ नि केही गर्न सकेन। अब केटाहरूसँग मिलेर नेपालमै के गर्नु पर्यो यार म त।
त्यही त हामीसँग सँग लाग्नु पर्यो नि, हामीले यस्तो गर्नुपर्छ। हामी न विदेश जानु पर्यो न स्वदेशमा काम गर्नु पर्यो, बसी बसी खान पाउँछ। रमेशलाई थाहा छ यो कुरा, हो कि होइन केटा हो?
हो
आइस कति दिन भोक भोकै बस्छु खाएँ भन्छ।
यो पनि के भयो होला, एउटा दुइटा कुरा नि लुकाउन जान्दैन।
नखाएको भए नाच्नु सक्थ्यो भने
ल ल भयो, छोडिदियो त्यो कुराहरू।
होइन।
कुरा त खोलिहाल्नु भयो।
ल बसौँ एकछिन, कहाँ बसिरहेको चौतारातिर नबसेर।
ल यता आऊ साइला, तिमी यता आऊ।
बस्नै पर्यो नि अब, बल्ल बल्ल भेटाएको छ केटाहरूसँग। ल बसौँ, बस रमेश पनि।
रमेश यतै आएर बस्छ न।
ल ल यार बस्छु म, कहाँ जानु छोरो।
अनि केटा हो, तिमीहरू त यता डाँडातिर बसेको यसो गएर चिया खाएर बस्ने हो कि?
त्यसो नि साइला, हामीले चिया खान छोडिसकेका छौँ। हामी त सोलमारी टुच्चा मात्र जानेछौँ।
ए तेरि केटा हो, तिमीहरू नि अझै सुध्रेका छैनौ, अझै त्यही सोलमारीतिरै लागिरहेछौ। अब त्यसो मिलेर के गर्नु पर्छ यार, आफ्नै देशमा बसेर अर्का देशमा गएर यत्रो दुःख पाएर आइसकेँ। अब त केटाहरू यसो मिलिजुली केही गरौँ भनेर म त सरसल्लाह गर्न लागेँ यार।
सरसल्लाह त गरियो भनेर त रमेशले पनि गरेको थियो कुरा त।
रमेशले कुरा चाहिँ के गरे हो, यसो सबैजना मिलेर बसेर गरौँ न त।
भनेको त हो नि यार, घरमा बाउले नमानेर जग्गै दिन्न रे खेती गर्न, के गर्नु त अब?
भयो त अब
फेरि उही ताल भएन लास्टमा,
त नि,
एक्लै गर्नु रे बाउहरूसँग मिलेर, बाउहरूसँग मेरो कुरै मिल्दैन, कसरी गर्नु? तिमीहरूसँग गर्नु त हुँदै हुँदैन रे।
किन त्यसो भन्यो होला र?
तिमीहरू जहिले त्यही ट्वाक हान्ने छ, हिँड्या छ, बिग्रिया छ, अनि कहाँ मान्छन् त?
होइन, काम नभएर पो त्यसरी हिँडेको, काम भयो भने हामी कहाँ त्यसरी ट्वाक हान्नै हिँड्छ र यार, होइन त?
त्यही त हो नि।
ठिकै छ नि त, रमेशको घरतिर नि जाउँला, रमेशको बुवासँग बसेर कुरा गरौँ। केटाहरू पनि यो ट्वाक हान्न छोड, यसो केही खेतबारीतिर यसो केही काम गरौँ न त, हामी पनि यसो तरकारी खेती लाउँ अथवा अरू केही गरौँ, मिलेर गरौँ न त ल सबैजना मिलेर। के छ केटाहरूको विचार?
ठिकै छ नि त।
खेतीपाती गर्न तँलाई आउँछ? तँलाई आउँछ? तँलाई आउँछ?
अह
अनि के दिनु त बाउले जग्गा?
गर्दै गरेपछि आइहाल्छ नि केटा हो। रमेशको घर जाउँ, रमेशको बुवासँग कुरा गरौँ। रमेशको बुवाले जग्गा दिनुभयो भने अलिअलि मलाई आउँछ, मलाई आएको केटाहरूलाई सिकाउँछु, नभए तालिम लिउँला नि हामी पनि, तालिम लिएपछि त सबैलाई आइहाल्छ नि।
हो, साइलाले ठिक कुरा गरे के।
एक दुई वर्ष विदेश बसेर आएको थियो साइला, यो यति कुरा चाहिँ जानेछ है। यो कुरा म चाहिँ सहमत छु है।
यो कुरामा चाहिँ म पनि सहमत छु है।
म पनि हो कि।
ओइ केटा हेर्न,
के हेरेको
हेलो, म तपाईँहरूलाई कुरा सोधौँ? तपाईँहरूलाई गोपाल भिनाजु घर कहाँ पर्छ थाहा छ?
ए तपाईँ गोपाल दाईकोमा पो आउनुभएको?
हजुर, म गोपाल भिनाजुकोमा आएको।
ए गोपाल दाईको घर र मेरो घर त सँगै हो नि, हिँड्नुहोस् न हजुरलाई म लगिदिइहाल्छु नि त्यहाँसम्म।
हाम्रो घर पनि त्यतै हो नि, हामी लगिदिइहाल्छौँ नि, तैँले लानुपर्छ।
ह्या केटा, तिमीहरू पर म पुऱ्याउँछु के,
यहाँ पर्दैन, म लगिदिन्छु।
आउनुहोस् म लगिदिन्छु।
छाड, म लगिदिन्छु।
फेरि हिरो बन्द आयो।
तपाईँहरू जसले लगिदिए पनि हुन्छ, तर मलाई उहाँको घर चिनाइदिनु पर्यो।
ठिकै छ नि त केटा हो, म पनि घर जान्ला, मेरो घर नजिकै रहेछ, म पुऱ्याइदिन्छु नि त।
म पनि छु त लगिदिने मान्छे।
यो पनि है, यो पनि
छोडिदियो नि केटा हो, हामी सबै मिलेर लगिदिउँ न, भइहाल्छ नि त।
भयो, तपाईँहरू कसैले पर्दैन, मलाई उहाँ लगिदिनुहुन्छ।
बाई बाई केटा हो।
ओ केटा हो, यो रमेशले त के हो, केटी पाएपछि त साथीलाई छोडेर हिँडेछ त यार।
हेरे हेरे ताकेको।
यसलाई छोड्नु हुँदैन, यसको पछि पछि जानुपर्छ। यसले के के गरेर छ हेर्नुपर्छ।
जानुपर्छ जानुपर्छ, जाउँ जाउँ जाउँ।
जाउँ जाउँ केटा, जाउँ।
दिदी, को हुन अघि उहाँ धारामा भेटेको?
तल दाईको छोरी कान्छी।
ए कस्तो असल हुनुहुँदो रहेछ है।
अँ, मलाई दुःख पर्दा साथ दिने भनेकै उनै त हुन् नि।
त्यही त, कस्तो ज्ञानी हुँदो रहेछ कि।
के हो कान्छीको कुरा धेरै गर्न थालिस् त।
त्यस्तो के होइन, एकदम असल हुनुहुँदो रहेछ मात्रै भनेको।
ल हिँड हिँड।
अनि तपाईँ गोपाल दाईको आफ्नै साली हुनुहुन्छ?
हजुर, आफ्नै कान्छी साली।
ए बिस्तारै आउनु है, लड्नु होला।
हस्,
अनि हाम्रो गाउँ कति दिन बस्नुहुन्छ नि?
बस्छु केही दिन।
ए ल, तपाईँलाई हाम्रो गाउँमा सबै घुमाइदिन्छु है।
हस् हुन्छ, सबै घुमाइदिनु ल।
हस्, गोपाल दाईको घर चाहिँ जाँदिनँ म, तपाईँलाई गोपाल दाईको घर जाने बाटो देखाइदिन्छु ल।
हजुर, हिँड्नु न तपाईँ पनि।
होइन मेरो अलिअलि काम छ, तपाईँलाई बाटो देखाइदिन्छु, यो बाटो सिधै जानुभयो भने ठ्याक्कै पुग्नुहुन्छ।
हस्, नजाने भए त के भन्नु र है।
ल यहाँबाट जानुहोस् ल ठ्याक्कै।
हस् हस् हुन्छ, Bye bye.
बाई, पछि भेट्दै गरौँला नि त है। Okay bye.
हस्।
यो चन्द्रमाया पनि के भयो कि होले, एकछिन घर पुगेर आउँछु भनेर उतै हराइन्। आफूलाई यहाँ भोकले मर्ने बेला भएछ। कान्छी पनि पानी लिन गयो कि त्यो पनि त्यतै हराए। छोरो पनि फन्केर गएको। फेरि मेरो एउटा बानी नराम्रो छ कि रिस र भोक सहनै सक्दिनँ। आज जसरी भए पनि आफै पकाएर खानु पर्ला जस्तो छ होइन। त्यो खानेकुरा पो कता कता राखेका छन्, जतासुकै राख्नु, खोजेर जसरी भए पनि पकाएर खाएर छोड्छु म।
पनि कहिल्यै बालेको भए पो थाहा हुन्थ्यो। चन्द्रमायाले नै आज गर्नसम्म गरिन्, एकैछिन म फर्किन्छु भनेर हिँडेकिन्, फर्किँदै फर्किँदै त्यति भए त बल्छ होला। यति बेरसम्म पानी लिएर आएन छोरी पनि। एक गाग्री पानी ल्याउन नै कति टाइम लागेको होला। खानेकुरो पनि कता कता राखेको छ, मैले भेट्ने ठाउँमै राखेको छैन जस्तो छ। एक कप चिया भने पनि पकाएर खानु पर्यो, कस्तो भोक लाग्यो। चिनी चियापत्ती पनि कहाँ राखेको छ? ए यहाँ रहेछ। यो चिनी चियापत्ती हालेर भए पनि तातो पानी पकाएर खानु पर्यो। बल्दै बल्दैन यो आगो पनि। कस्तो गरिम भयो, कस्तो चिलाएको।
काका के गर्नुभएको?
कति टाइम लाग्यो तैँले पानी ल्याउन? म त भोकले साह्रै भएँ, त्यही भएर एक कप चिया पकाएर खान लाग्यो।
यो के हालत गर्नुभएको काका तपाईँले? आगो बाल्न आएन तपाईँलाई? काकी एक दिन नहुँदा यो के हालत बनाएको काका तपाईँले? यो के भयो?
काकी पनि एकछिनमा आउँछु भनेर फर्केर आइन, तँ पनि एक गाग्री पानी लिन गयो कि फर्केर आएकी होइनस्। मलाई भोकले मर्नु भयो, त्यही भएर आफै भए पनि एक कप चिया पकाएर खाउँ भनेर लागेको।
कहिले चिया नबनाउने मान्छे अनि किन लाग्नु भयो? म आइहाल्थेँ नि काका। काका भयो कि म फुक्छु।
म यो भोक र रिस सहनै सक्दिनँ।
काका यो के गर्नु भएको के म त?
कान्छी ज्वाइँ साहब, होइन के हो यो?
आयो च्याखे दाऊ